हेलो गाइज, सबैलाई चाहिँ यस च्यानलमा स्वागत गर्दछु। आज मैले तपाईँहरूलाई यो पावर हाउसभन्दा मुनि अन्डरग्राउन्डबाट आएको तपाईँको ठुलो खोलो, यो मूलै हो, यो फेवातालको पानी पनि होइन, यो मूलै हो। हेर्नुहोस् है, त्यो मूल तपाईँहरूलाई प्रत्यक्ष चाहिँ देखाउन गइरहेको छु। मैले अचम्मको चाहिँ तपाईँहरूलाई सिन देखाउँछु। हेर्नुहोस् है, मैले कहाँ के छ नयाँ नौलो भनेर मैले तपाईँहरूलाई नयाँ नयाँ चाहिँ भ्लगहरू मैले चाहिँ देखाउँछु। आज मैले अचम्मै मैले पनि नदेखेको, हेर्नुहोस् कहिल्यै देख्दै नदेखेको चाहिँ ठाउँमा तपाईँहरूलाई लिएर म गएर कति ठुलो खोलो अन्डरग्राउन्डबाट मूल आएछ है, त्यो प्रत्यक्ष रूपमा म तपाईँहरूलाई देखाउन गइरहेको छु। भिडियो हेर्नुहोला, भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला। नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरेर च्यानललाई प्रमोट गरिदिनु होला। म अब तपाईँहरूलाई त्यो जुन अन्डरग्राउन्डबाट आएको नौबिसेको चाहिँ अन्डरग्राउन्ड जस्तोबाट आएको त्यो खोलोतर्फ म लिएर जाँदैछु। त्यो मूल हो, त्यो कुनै चाहिँ तपाईँको अन्तबाट आएको चाहिँ खोलो होइन, म लिएर जाँदैछु। तपाईँहरूले भिडियो हेर्नु ल। हेर्नुहोस् है गाई, अब यो तल चाहिँ फुर्से खोलो चाहिँ हिँडिराखेको छ। हेर्नुहोस् है, तपाईँहरूलाई चाहिँ अब म ट्याक्क त्यो नजिक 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 लिएर जान्छु। यो ल यो बाहिरको चाहिँ भूगोल हो, यो बाहिरको जमिन हो है, बाहिरको जमिन हो। अब यो तपाईँको अब यो तल हो, त्यो छ नि त्यो हो, त्यो नौबिसेको जस्तो चाहिँ त्यो सुरुङ मार्ग हो, त्यहाँबाट आएको चाहिँ पानी म तपाईँहरूलाई प्रत्यक्ष देखाउन गइरहेको छु है। तपाईँहरू त्यो देखेपछि तपाईँहरू अचम्मै मान्नुहुन्छ। हेर्नुहोस् है, यो कसरी हुन गयो, यो के कारण हो, मान्छेले बनाएको कि भन्ने जस्तो चाहिँ लाग्छ, तर मान्छेले होइन। तपाईँहरूलाई त्यसतर्फ म प्रत्यक्ष रूपमा अब लिएर म अगाडि अगाडि बढिराखेको छु है। ल हेर्नुहोस् त गाइस हेर्नुहोस्, ल हेर्नुहोस्, यो तल पातालबाट पानी आएछ। ल हेर्नुहोस्, हेर्नुहोस् यो पावर हाउसनेर है, पावर हाउसको तल भिरमा यसरी चाहिँ पातालबाट पानी आइरहेछ गाइस। हेर्नुहोस् त, ए यो अपरम्पार अपरम्पार, हेर्नुहोस् त यो कसरी आयो, यो मान्छेले बनाएको नहर होइन गाइस। हेर्नुहोस् ल, हेर्नुहोस् त, यो अचम्मै यति ठुलो चाहिँ मान्छे बगाउने खोलो आएछ यो। ल हेर्नुहोस्, यो अन्डरग्राउन्डबाट आयो, यो कहीँ कसैले लगाएर आएको होइन, यति सफा पानी छ। ल हेर्नुहोस्, अब यो के, यो शक्ति नभएर के हो यो? हेर्नुहोस् त यो भगवान्को लीला। ल हेर्नु, अब यतातिर चाहिँ पुरै चाहिँ उ छ, अब यो जमिन छ। ल हेर्नुहोस् है, यहाँ जमिन छ। ल हेर्नुहोस्, तपाईँहरूलाई म यहाँ देखाउँछु। यो हेर्नुहोस्, यो जमिन हेर्नुहोस् है, यो जमिन छ है। अब यहाँ चाहिँ सबै जमिन छ हेर्नुहोस् है, तलबाट पातालबाट पानी आएछ हेर्नुहोस्। ल अनि यत्रो चाहिँ खोलो आएछ यो कसरी आयो हेर्नुहोस् त, यो दैवी शक्ति होइन यो, यति ठुलो सानो पनि होइन क्या। यो फेवातालको पानी भन्नु होला, यो फेवातालको पानी होइन, पुरै अन्डरग्राउन्डबाट आएको यो मूल हो हेर्नुहोस् है। अब यो पुरै बनाएको नहर जस्तो चाहिँ देखिया छ, बनाएको नहर होइन गाई। यो हेर्नुहोस्, यो संरचना हेर्नुहोस्, ल यो संरचना देख्नुभयो, यो कुनै यो नौबिसेको चाहिँ सुरुङ मार्ग जस्तो चाहिँ बनाएको छ, आफै अटोमेटिक बनाएको छ। यो नौबिसेको चाहिँ सुरुङ मार्ग बनाएको छ नि अहिले, त्यस्तै हेर्नुहोस् त, त्यो पस्ने मुखमा यस्तै छ नौबिसेमा है, त्यस्तै सुरुङ मार्ग बनाएको छ हेर्नुहोस् त गाई। ओहो, यो त अचम्मै भयो। म त आज यहाँ के छ भनेर खोज्दै आएको त यस्तो पो रहेछ त गाई, हेर्नुहोस् है। हेत्तेरी यार, यो खतरा हेर्नुहोस् त। अब यहाँ चाहिँ जाने हो भने मान्छे बगाउँछ यसले, यो खोलाले मान्छे बगाउँछ। ल हेर्नुहोस्, यो अन्डरग्राउन्ड खोलो हो, यो अन्डरग्राउन्ड खोलो हेर्नुहोस् त गाई, यो अपरम्पार चाहिँ ल हेर्नुहोस् त। अब तपाईँहरूले भन्नु होला यहाँ चाहिँ यो नहरको पानी ल्याएका हुन् भन्नु होला। ल हेर्नुहोस् है, यो कहीँ नहरको पानी लिएर आएको होइन, यो पुरै अन्डरग्राउन्ड पानी हो है। तपाईँहरूले हेर्नुहोस् यो अपरम्पार लीला। अब तपाईँको म उता उता लगेर देखाउँछु तपाईँहरूलाई, यहाँ कति ठुलो पानी आएछ। ल हेर्नुहोस् है, ए ल हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँ यति ठुलो पानी आएछ। ल हेर्नुहोस् है, तपाईँहरूलाई अझै देखाउँछु। ल हेर्नुहोस्, त्यो उसलाई उताबाट चाहिँ जमिन मुनिबाट आएको पानीलाई यहाँ नहर बनाएर लगाएको छ उता सिँचाइको लागि। ल हेर्नुहोस्, अब यति ठुलो विशाल, अब त्यहाँ झरना पनि बनाएको छ यही पानीले। ल हेर्नुहोस् है, ल हेर्नुहोस् त संरचना म टाढाबाट अझै देखाएको छु। झरना हेर्नुहोस्, झरना, ल हेर्नुहोस्, ल हेर्नुहोस् त झरना। यो तपाईँहरू आएर यहाँ हेर्नै पर्ने चाहिँ ठाउँ छ। म पनि आज के छ भनेर चाहिँ आएको छ, यस्तो चाहिँ अचम्मै देखियो। हेर्नुहोस्, यो फेवा पावर हाउसको पानी पनि होइन, पुरै अन्डरग्राउन्डको पानी हो गाइस। हेर्नुहोस्, यो चाहिँ यो अचम्मैको लीला। ल हेर्नुहोस्, ठ्याक्क त्यस्तो चाहिँ गुफा जस्तोबाट बनेर चाहिँ आएछ। ल हेर्नुहोस् है, त्यस्तो त्यो मान्छेले बनाएको जस्तो संरचना छ त्यो। नौबिसेको चाहिँ त्यो ऊ अन्डरग्राउन्ड जस्तो छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् गाई, हेर्नुहोस् मैले आज तपाईँहरूलाई कति अचम्मको कुरा देखाएँ गाई। हेर्नुहोस् है, यस्तो चाहिँ सितिमिति देख्न पाइँदैन। हेर्नुहोस्, ल हेर्नुहोस् त, अब यस्तो ठ्याक्कै मुख यस्तो चाहिँ हेर्नुहोस् मान्छेले बनाए जस्तो छ, तर चाहिँ यो बनाएको होइन गाई है। ल हेर्नु, पानीका छहराहरू खसेका छन् माथिबाट। ल हेर्नुहोस् त गाई, हेर्नुहोस् त, ल हेर्नुहोस्,